ICC Men's Cricket CWC League 2 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलामा ओमानसँग नेपाल 18 रनले पराजित। घरेलु मैदानमा भएको आइसिसी विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल ओमानसँग 18 रनले पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा बुधबार भएको खेलमा ओमानले दिएको 198 रनको लक्ष्य पछाएको नेपालले 46.5 ओभर खेल्दा मात्र 179 रन जोड्न सक्यो। नेपालले अब अर्को खेलमा शनिबार अमेरिकासँग प्रतिस्पर्धा गर्नेछ। नेपालले सुरुवाती 5 ओभरमै प्रमुख ब्याट्सम्यान तथा ओपनर पारस खड्का र ज्ञानेन्द्र मल्ललाई सजिलै गुमाएको थियो। पारसले 3 रन जोड्दा ज्ञानेन्द्र 1 रनमै आउट भएका थिए। खेलमा उपकप्तान दिपेन्द्र सिंह ऐरी र शरदले 62 रनको साझेदारी गरे पनि त्यो जितका लागि पर्याप्त भएन। ओडिआईमा नेपालको यो तेस्रो विकेटका लागि भएको उच्च साझेदारी समेत हो। दिपेन्द्रलाई 20औं ओभरको तेस्रो बलमा मोहम्मद नदिमले 36 रनमा एलबीडब्ल्यू आउट गरेका थिए। दिपेन्द्रले 57 बलमा 5 चौका र 1 छक्का प्रहार गरे। कलिमुल्लाको चौथो ओभरको पाँचौं बलमा सर्ट खेल्ने क्रममा कप्तान ज्ञानेन्द्र मल्ल मोहम्मद नदिमबाट क्याच हुँदै पेभिलियन फर्के। त्यस्तै बिलाल खानको पाँचौं ओभरको तेस्रो बलमा पारस सर्ट खेल्ने क्रममा विकेटकिपर सुरज कुमारबाट 3 रनमा क्याच आउट भए। 24औं ओभरको पहिलो बलमा आरिफ शेख 6 रनमा जिसान मकसुदको कट एन्ड बोल्ड आउटको शिकार बने। लगत्तै दोस्रो बलमा रोहित कुमार पौडेल दोस्रो स्लिपमा रहेका खावर अलीबाट शून्यमा क्याच आउट भएपछि नेपाललाई दबावमा पारेको थियो। छैटौं विकेटका लागि विनोद भण्डारी र शरदले 43 रनको साझेदारी गर्दा जितको सम्भावना कायमै राखेका थिए। तर 34औं ओभरको पहिलो बलमा विनोदलाई अलीले सन्दीप गौडाबाट 26 रनमा क्याच आउट गराए। विनोद भण्डारीले 25 बलमा 2 चौका र 1 छक्का प्रहार गरेको थियो। करण केसी 0 रनमा आउट भएको इनिङ्समा सन्दीप लामिछानेले 28 रनको योगदान दिए। नेपाललाई रोक्न ओमानका जिसान मकसुदले 3 तथा बिकल खान र कलिमुल्लाहले समान 2 विकेट लिए। त्यसअघि घरेलु मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको ओमानले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 197 रनको योगफल तयार पारेको थियो। एक दिवसीय खेलमा डेब्यू गरेका सुसन बारीले 3 विकेट लिए। निकै किफायती बलिङ गरेका सुसनले आफ्नो स्पेलमा 14 रन खर्च्दै 1 मेडन राखे। करण केसीले 5 तथा दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिए। तीव्र गतिका बलर करण केसीले पहिलो ओभरको अन्तिम बलमा ओपनर जतिन्दर सिंहलाई 4 रनमा बोल्ड आउट गरे। ओडिआई डेब्यू खेल खेलिरहेका अविनाश बोहराले दोस्रो ओभर डट राख्दै दबाब बढाएका थिए। तेस्रो ओभरको तेस्रो बलमा अकिब इलियास रन आउट हुनबाट बचे। करणले नै सातौं ओभरको चौथो बलमा खावर अलीलाई विनोद भण्डारीबाट 5 रनमा क्याच आउट गराए। आठौं ओभरमा स्पिनर सन्दीप लामिछाने बलिङमा आएका थिए। उनले कुनै विकेट हात पार्न सकेन। 13औं ओभरको तेस्रो बलमा दिपेन्द्र सिंह ऐरीले अकिबलाई 16 रनमा उत्कृष्ट रनआउट गराएपछि नेपाल हाबी भएको थियो। अकिबले 34 बलमा 2 चौका प्रहार गरे। पारस खड्काले 16औं ओभर मेडन राखे। 19औं ओभरको चौथो बलमा स्पिनर सुसन भारीले कप्तान जिसान मकसुदलाई 20 रनमा एलबीडब्ल्यू आउट गरे। सुसनको अपिलमा अम्पायरले आउट दिएका थिए। बलपछि सुसानले विकेटकिपर सुरज कुमारलाई ज्ञानेन्द्र मल्लबाट शून्यमा क्याच आउट गराएपछि नेपालले खेलमा हाबी भएको थियो। मोहम्मद नाबिदले अर्धशतक पुरा गरेको इनिङ्समा सिम खुसीले 18, निसन मकसुदले 20, अकिब लियासले 16 रन जोडे। अन्य 5 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेन। सिरिजमा भोलि ओमान र अमेरिका बीच प्रतिस्पर्धा हुनेछ।